नमस्ते मेरो प्यारो साथीहरू, सन्चै हुनुहुन्छ? तपाईहरुलाई यो नयाँ भिडियोमा स्वागत छ। यसपालि चाहिँ हेर्नु न, पानी समयमै नपरेर इस्कुसको मुन्टा पनि भर्खर पलाउँदैछ हाम्रोतिर चाहिँ। अनि अस्ति ठुलो हावाहुरी अनि पानी परेर अनि असिनै असिना परेको हुनाले इस्कुसको पातहरू पनि सबै दुलै दुलो बनाइदिएको छ असिनाले। अनि यस्तै छ, अब यस्तै भए पनि के गर्नु हैन, राम्रो हुन्छ, अर्ग्यानिक गाउँको मिठो हुन्छ इस्कुसको मुन्टा। आज चाहिँ म इस्कुसको मुन्टाको तरकारी बनाउँछु। यो चाहिँ सुँगुरको चारोको लागि साथीहरू कोलाको दाम्चा। तपाईहरुकोतिर के के दिनुहुन्छ? हाम्रोतिर चाहिँ यस्तै छ है। अहिले चाहिँ कोलाको दाम्चामा हरियो मिसाएर दिने गरेको छौँ। ल त्यो कोलाको दाम्चालाई चाहिँ यस्तो सानसानो टुक्रा बनाउने अनि हरियो चारोमा मिक्स गरेर पकाउने।
हालेको देख, हालेको पनि छ।
त्यो चारो खाने साथीहरू चाहिँ यहाँ छ है साथीहरू। ए हेर्नुहोस्, आमामा कत्रो कत्रो छ यिनीहरू त। कतिवटा थियो अरे? 13वटा थियो अरे, अहिले बेचेर 4वटा मात्रै रहेछ। अनि मलाई चाहिँ होइन साथीहरू, यो आलो सिन्की हुन्छ नि, नसुकेको सिन्की, यसको अचार चाहिँ अति नै मिठो लाग्छ। त्यही भएर म चाहिँ आज सिन्कीको अचार बनाएर खान्छु है त। अनि हाम्रो आमा चाहिँ फुल एकदमै धेरै लभर भएकोले गर्दाखेरि फुल चाहिँ एकदमै धेरै रोप्नु भएको छ घरमा हैन। गमलाहरू पटहरू टन्नै छ। अनि यो चाहिँ फुल राख्नुको लागि बाँसको टाँड बनाएको थियो नि त। अनि यो चाहिँ एकदमै धेरै पुरानो भइसकेर मक्केको रहेछ। त्यही भएर मैले आज चाहिँ सबै यो फुलहरूलाई निकालेर अनि यो टाँडलाई पनि भत्काइदिएको छु, किनभने यसमा चाहिँ अब पछि नयाँ बनाउनको लागि सजिलो होस् भनेर आज चाहिँ मैले यो फुलको लागि चाहिँ यो नयाँ ठाउँ बनाउँदैछु। अनि हजुरहरू को कोलाई फुल मनपर्छ, फुल मनपर्नेहरूले मलाई कमेन्ट गरिदिनु होला। अनि त्यस पछाडि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको ठाउँतिर पाइने विशेष फुल कुन के हो, त्यो फुल कुन कुन खालको फुलहरू पाइन्छ त्यो पनि मलाई कृपया कमेन्ट गरेर बताइदिनु होला है साथीहरू। साथीहरू आज चाहिँ अब यहाँ जाँड पकाउने तयारी हुँदैछ। त्यो चाहिँ कोदो धुँदैछौँ, नानाले कोदो धुँदै हुनुहुन्छ। यहाँ चाहिँ मैले अस्ति नै दसैँमा घर आएको बेलामा यो पदिना र अर्को वन धनियाँ भन्छ कि, यो काँडे धनियाँ हुन्छ नि, यो रोपिराखेको थिएँ। मजाले सप्रिनु त सप्रेछ, तर झारले सबै पुरेछ। त्यही गोडिदिँदै गरेको आज। साथीहरू मेरो आजको दिन चाहिँ यसरी नै बित्यो। अनि यहाँहरूको दिन कस्तो भयो? आशा गर्छु यहाँहरू सबैजनाको दिन राम्रो भयो होला। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। हस्, नमस्ते, बाई बाई।
मलाई केही गरेन, लाइक मात्रै दिएको रहेछ।